Let's talk about your writing style. I mean, it might work for someone, it might not, but it definitely worked for you. तपाईँलाई चाहिँ यसले काम गर्यो। How was your writing style?
यो when we talk about writing style in Loksewa, त्यही दुई तिनवटा कुरा आउँछ होइन। जस्तो पोइन्टमा लेख्ने कि चाहिँ प्याराग्राफमा लेख्ने, इङ्ग्लिसमा लेख्ने कि नेपालीमा लेख्ने होइन। त्यस्तै त्यस्तै फ्यु कमन क्वेसन्सहरू चाहिँ भनेको कमन लागेको क्वेसनहरू, प्रश्नहरू त यस्तै हो। अब इङ्ग्लिस नेपालीको कुरामा चाहिँ मलाई चाहिँ सजिलो नेपाली भन्दा इङ्ग्लिस भयो, आफ्नो आइडियाजहरू चाहिँ क्लियरली म प्रेजेन्ट गर्न सक्छु जस्तो लागेर मैले I prefer चाहिँ इङ्ग्लिस। सबै मैले तिनवटा एक्जाम दिएँ, तिनटैमा चाहिँ इङ्ग्लिस नै मिडियमको युज गरेँ ल्याङ्ग्वेज होइन। अब त्यो चाहिँ it depends, कतिजनाले मिक्स गरेर लेख्नुहुन्छ अरे होइन, किन भन्दा फरक फरक पेपर फरक फरक सेक्सन हुन्छ होइन। सो कुनै क्वेसन यसमा चाहिँ यो भाषामा सजिलो लाग्छ भन्ने पनि त्यो सुनिएको छ होइन कतिजनाको एक्सपिरियन्समा। तर अब त्यसले वर्क गर्छ गर्दैन भन्ने चाहिँ त्यो it's entirely के भन्ने, अब त्यो you don't know कतिखेर के वर्क गर्छ होइन। भाषाको कुरा त्यो भयो। अब टेक्निक्सको कुरा चाहिँ क्वेसनमा पनि डिपेन्ड गर्छ होइन। अब एनालाइज भनेको छ भने त बुलेट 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 मात्रैमा अलिकति एनालाइज गर्न गाह्रो होला होइन, दुई तिन लाइन त ब्याकग्राउन्ड के को भनेर लेख्नुपर्छ होला। सो I would, मलाई चाहिँ पछि मेरो अलिकति राइटिङ चाहिँ लेन्दी नै थियो होइन। सो अब मेरो मैले देखाउँदाखेरि चाहिँ अब सिनियर्सहरूलाई चाहिँ you have to do this, यो अब कट हुनुपर्छ, इट्स अलिक बढी ओभर एक्सप्लेनेसन्सहरू छ त्यसरी भनेर I shorten.